नमस्कार, आजको विज्ञानको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त कार्यक्रम हो आजको विज्ञान, जुन हरेक 15-15 दिनको अन्तरालमा मंगलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा विश्व जगतमा विज्ञानका क्षेत्रमा भएका नयाँ र रोचक तथ्यहरू प्रस्तुत गर्ने गर्दछौँ र आजको श्रृङ्खलामा पनि त्यो क्रम जारी नै छ। अब भने कार्यक्रमको सुरुवाततर्फ लागौँ। कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। आकाशमा देखिने बिजुलीका चमकहरू अर्थात् चट्याङ कुनै आश्चर्य लाग्दो विषय होइन, तर रुख बिरुवाहरूबाट पनि बिजुलीका चमकहरू उत्सर्जन हुन्छ भन्ने विषय भने निकै आश्चर्य लाग्दो छ, जुन वैज्ञानिकहरूले प्रमाणित गरिसकेका छन्। यसै विषयमा तयार पारिएको यो रिपोर्ट। हामी सबैले आकाश चिरिए जस्तै झल्किने शक्तिशाली बिजुली अर्थात् चट्याङ देखेका छौँ। तर तपाईले रुखहरूले पनि बिजुली निकाल्न सक्छन् भन्ने कुरा कहिले सोच्नु भएको थियो? सुन्दा पनि अचम्म लाग्ने यो कुरा हालसालैको वैज्ञानिक अनुसन्धानले प्रमाणित गरिसकेको छ। सामान्यतया चट्याङ भनेको वायुमण्डलमा भएको ठूलो विद्युत असन्तुलन अचानक सन्तुलित हुँदा हुने शक्तिशाली डिस्चार्ज हो। नयाँ अनुसन्धानबाट भने आँधीबेरीका बेला रुखका पातहरूको टुप्पाबाट साना साना बिजुलीका चमकहरू निस्कन्छन् भन्ने तथ्य उजागर भएको छ। यी सूक्ष्म चमकहरूलाई वैज्ञानिक भाषामा कोरोना डिस्चार्ज भनिन्छ। जब वातावरणमा अत्यन्त बलियो विद्युत क्षेत्र उत्पन्न हुन्छ, रुखका पातका टुप्पा जस्ता तीखा भागहरूमा विद्युत अत्याधिक रूपमा केन्द्रित हुन जान्छ, जसको परिणामस्वरूप अत्यन्त सानो, नाङ्गो आँखाले नदेखिने बिजुलीको चमक उत्सर्जन हुन्छ। अनुसन्धानकर्ताका अनुसार आँधीबेरीका समयमा बादलमा नकारात्मक चार्ज जम्मा हुन्छ भने जमिनमा सकारात्मक चार्ज उत्पन्न हुन्छ। यो सकारात्मक ऊर्जा रुख मार्फत माथि सर्दै पातको टुप्पामा पुग्छ र त्यहाँ पुगेपछि ती साना भागहरू मिनी बिजुली स्टेसन जस्तै बन्छन्। त्यहाँ बिजुलीको थुप्रो नै बन्ने गर्दछ। अनुसन्धानकर्ताहरूले विशेष उपकरण युभी संवेदनशील क्यामेरा, न्युटनियन टेलिस्कोप र कोरोना अब्जर्भिङ टेलिस्कोप सिस्टम प्रयोग गरेर यो तथ्य प्रमाणित गरेका थिए। उत्तरी क्यालिफोर्नियामा यो प्रणाली प्रयोग गर्दै टोलीले स्विटगम रुखमा 859वटा कोरोना घटनाहरू र लोबली पाइनमा 93वटा घटनाहरू रेकर्ड गरिसकेका छन्। यी चमकहरू केही मिलिसेकेन्डदेखि केही सेकेन्डसम्म टिक्ने गरेको पाइएको छ। कोरोना डिस्चार्ज वातावरणको हिसाबले पनि निकै महत्त्वपूर्ण छ। यस प्रक्रियामा उत्पन्न हुने युभी प्रकाशले पानीका वाष्पलाई टुक्राएर हाइड्रोक्सिल बन्ने प्रक्रिया सुरु गराउँछ। हाइड्रोक्सिललाई वायुमण्डलको सफाइकर्ता पनि भनिन्छ। हाइड्रोक्सिल वायुमण्डलीय रसायनशास्त्रमा प्रमुख अक्सिडाइजरको रूपमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छ। अक्सिडाइजरहरूले विभिन्न रसायनहरूसँग प्रतिक्रिया गरेर तिनीहरूलाई सजिलै हटाउन सकिने रूपहरूमा परिवर्तन गरी हावालाई सफा बनाउन सहयोग गर्छन्। यी प्रक्रियाहरूमा रुखहरूले उत्सर्जन गर्ने पदार्थहरू जस्तै हाइड्रोकार्बनहरूका साथै मानिसद्वारा उत्पादन गरिएका प्रदूषकहरू जस्तै हरितगृह ग्यास मिथेन पनि समावेश छन्। अनुसन्धानले कोरोना डिस्चार्ज प्रक्रियाले रुखको स्वास्थ्यमा पनि असर पार्ने देखाएको छ। जुन ठाउँमा कोरोना उत्पन्न हुन्छ, त्यहाँ सानो क्षति हुने गरेको देखाएको छ। यो अध्ययनले प्राकृतिक रूपमा कोरोना डिस्चार्जहरू हुन सम्भव छ भन्ने पुष्टि गरे तापनि अझै पनि धेरै अनिश्चितताहरू बाँकी नै रहेको देखाएका छन्। अनुसन्धानकर्ताहरूले अहिले यी विद्युतीय घटनाहरू रुखका लागि अनुकूल छ कि छैन र यसबाट उत्पन्न हुने रासायनिक प्रतिक्रियाले वनमा के कस्ता असर गर्छ भन्ने पनि अन्वेषण गरिरहेका छन्। यस अध्ययनले रुख, आँधी र वायुमण्डल बीच गहिरो सम्बन्ध रहेको पुष्टि गरेको छ। वन केवल अक्सिजन दिने मात्र होइन, हावाको रासायनिक सन्तुलनमा सक्रिय भूमिका खेल्ने जीवित प्रणाली हुन् भन्ने समेत प्रमाणित भएको छ। कृषि क्षेत्रमा उत्पादन बढाउनका लागि कीटनाशकहरू वरदानको रूपमा स्थापित छ, तर यसले मानिसहरूको स्वास्थ्यमा भने नकारात्मक असर पारिरहेको छ। हालसालै भएको नयाँ अनुसन्धानले कीटनाशकको सम्पर्कमा रहेका मानिसहरूमा क्यान्सरको जोखिम उच्च रहेको देखाएको छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
विज्ञान र प्रविधिको विकाससँगै आधुनिक कृषि क्षेत्रमा ठूला परिवर्तनहरू आएका छन्। उपभोक्ताको माग पूर्तिका लागि उत्पादन बढाउने हेतुले शक्तिशाली रसायन कीटनाशकहरू व्यापक रूपमा प्रयोग हुन थालेका छन्। यी रसायनहरूलाई आधुनिक विज्ञानको ठूलो उपलब्धि मानिए तापनि समयसँगै तिनका लुकेका असरबारे चिन्ता बढ्दै गएको छ। पछिल्ला अनुसन्धानले कीटनाशकको प्रयोगका कारण विभिन्न स्वास्थ्य जोखिम निम्तिरहेको देखाएको छ। नयाँ अनुसन्धानका अनुसार कीटनाशक धेरै प्रयोग हुने वातावरणमा बस्दा क्यान्सरको जोखिम करिब 150% सम्म बढ्न सक्छ। अझ चिन्ताजनक कुरा के छ भने अलग अलग रूपमा सुरक्षित मानिएका कीटनाशकहरूको मिश्रणले शरीरका कोषहरूलाई धेरै वर्ष अगाडि नै चुपचाप क्षति पुर्याइरहेका हुन्छन्, जसको असर पछि क्यान्सरका रूपमा देखिन सक्छ। नेचर हेल्थमा प्रकाशित यस अध्ययनले वातावरणमा पाइने कृषि कीटनाशक र क्यान्सर बीच बलियो सम्बन्ध रहेको देखाएको छ। वैज्ञानिकहरूले वातावरणीय तथ्याङ्क, क्यान्सर सम्बन्धी राष्ट्रिय डाटा र जैविक अनुसन्धानलाई जोडेर यो निष्कर्ष निकालेका हुन्। कीटनाशकहरू किरा, झारपात र ढुसी नियन्त्रण गर्न प्रयोग गरिने रसायन हुन्। किसानहरूले बाली जोगाउन, उत्पादन बढाउन र खाद्यको गुणस्तर सुधार गर्न यी रसायनहरू प्रयोग गर्ने गर्दछन्। तर समस्या के छ भने यसरी प्रयोगमा आएका कीटनाशकहरू हाम्रो वातावरणमा विभिन्न रूपमा सञ्चित रहिरहेका हुन्छन् र धेरै जस्तो अवस्थामा तिनीहरू विभिन्न पदार्थको जटिल मिश्रणका रूपमा उपस्थित छन्। अघिल्ला धेरै अनुसन्धानमा एउटै रसायनको प्रभावलाई मात्र अध्ययन गरिएको थियो, जुन वास्तविक जीवनको अवस्थासँग पूर्ण रूपमा मेल खाँदैन। तर पेरुमा गरिएको नयाँ अनुसन्धानले भने एकै समयमा धेरै प्रकारका कीटनाशकहरूको संयुक्त प्रभावलाई ध्यानमा राखेर अध्ययन गरेको छ। वैज्ञानिकहरूले विश्व खाद्य संगठन WHO द्वारा क्यान्सर गराउने रूपमा वर्गीकृत नभएका 31 प्रकारका कीटनाशक र क्यान्सर बिरामीहरूको स्वास्थ्य डाटालाई तुलना गरेका थिए। नतिजा स्पष्ट थियो, जहाँ कीटनाशकहरूको सम्पर्क बढी थियो त्यहाँ क्यान्सरको दर पनि उल्लेखनीय रूपमा बढी थियो। यस अध्ययनले कीटनाशकको असर क्यान्सर देखिनुभन्दा धेरै वर्ष अगाडि नै सुरु हुन्छ भन्ने पनि देखाएको छ। वास्तवमा यी रसायनहरूले शरीरका कोषहरूको सामान्य काममा बाधा पुर्याउँछन्, जसले गर्दा शरीर बिस्तारै कमजोर हुँदै जान्छ र पछि क्यान्सर विकास हुन सक्छ। अर्को महत्त्वपूर्ण कुरा के हो भने यी परिवर्तनहरू सुरुवातमै देखिँदैनन्। कुनै लक्षण नदेखिए पनि शरीरभित्र बिस्तारै असर जम्दै जान्छ। यसले शरीरलाई सङ्क्रमण, सुजन र अन्य वातावरणीय समस्याप्रति अझ संवेदनशील बनाउँछ। यस अध्ययनले हामीले अहिले अपनाएको रासायनिक सुरक्षा प्रणाली पर्याप्त नहुन सक्छ भन्ने समेत देखाएको छ। अहिले एउटा रसायनलाई मात्रै छुट्टा छुट्टै जाँच गरेर सुरक्षित मानिने सम्पर्क सीमा निर्धारण गरिन्छ। तर वास्तविक जीवनमा मानिसहरू धेरै रसायनको मिश्रणसँग सम्पर्कमा हुन्छन्। अनुसन्धानकर्ताका अनुसार वर्तमान जोखिम मूल्याङ्कन र रोकथाम रणनीतिहरू यी जटिलतालाई समेट्ने गरी परिमार्जन गर्न आवश्यक छ। पेरुमा केन्द्रित भएर भएको यस अध्ययनको निष्कर्षहरू विश्वव्यापी रूपमा पनि लागू हुन्छन्। कीटनाशकको असर अब केवल खेतसम्म सीमित नरहेर शरीरसम्म पुगिसकेको छ। त्यसैले अब सबैको ध्यान कति उत्पादन गर्छौँमा सीमित नभएर कस्तो जीवन जिउँछौँ भन्नेमा केन्द्रित हुन पर्ने देखिन्छ। बाह्य ग्रह अथवा ब्रह्माण्डका अन्य पिण्डहरूमा जीवनको सम्भाव्यता खोज्नका लागि जैविक सङ्केतहरू खोज्ने गरिन्थ्यो। तर हालसालै वैज्ञानिकहरूले त्यस्तो विधि प्रस्ताव गरेका छन् जसले यी जैविक सङ्केत बिना नै जीवनको सम्भाव्यता पाउन सक्नेछ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट। पृथ्वी बाहिर ब्रह्माण्डमा पनि मानिस जस्तै बुद्धिमान सभ्यताहरू समुपस्थित हुन सक्ने सम्भावना छ र यसबारे धेरै पहिलेदेखि वैज्ञानिकहरू सकारात्मक रहँदै आइरहेका छन्। तर हालसम्म पनि यस कुरालाई पुष्टि गर्ने कुनै ठोस प्रमाण भने फेला पर्न सकेको छैन। यसले एउटा प्रश्न उत्पन्न गरिरहेको छ, कतै हामीले अहिलेसम्म एलियन जीवन खोज्न गलत तरिका अपनाइरहेका त थिएनौँ? सायद जीवन कुनै एक ग्रहमा स्पष्ट रूपमा नदेखिएर पुरै ब्रह्माण्डमा फैलिएको ढाँचामा पनि लुकेको हुन सक्छ। अहिलेसम्म वैज्ञानिकहरूले एलियन जीवन खोज्नका लागि विभिन्न तरिका प्रयोग गर्दै आएका छन्। उदाहरणका लागि जेम्स वेब टेलिस्कोप जस्ता शक्तिशाली टेलिस्कोप प्रयोग गरेर टाढाका ग्रहहरूको वायुमण्डलमा अक्सिजन, मिथेन र पानीको वाफ जस्ता ग्यासहरू खोजिन्छ।
त्यस्तै मार्स र युरोपा जस्ता स्थानहरूमा सूक्ष्म जीवनका सङ्केतहरू खोज्ने प्रयास पनि भइरहेको छ। साथै रेडियो सिग्नल, लेजर सङ्केत वा असामान्य ऊर्जा ढाँचाहरूबाट पनि अध्ययन जारी रहिरहेको छ। जीवनले वातावरणमा केही विशेष जैविक छाप छोड्छ भन्ने यी सबै विधिहरूको एउटै आधार रहेको छ। तर समस्या के छ भने यस्ता सङ्केतहरू सधैँ जीवनबाट मात्र उत्पन्न हुँदैनन्। कहिलेकाहीँ तिनै ग्यासहरू अजैविक प्रक्रियाबाट पनि बन्न सक्छन्, जसले गलत निष्कर्ष दिन सक्छ। यही चुनौतीलाई समाधान गर्न वैज्ञानिकहरूले एउटा नयाँ दृष्टिकोण प्रस्ताव गरेका छन्। यो नयाँ विधिले केवल एउटा ग्रहमा देखिने सङ्केतहरू मात्र होइन, धेरै ग्रहहरूबीच देखिने ठूला ढाँचाहरूलाई अध्ययन गर्छ। सरल भाषामा भन्नुपर्दा अब खोजी एउटा ग्रहमा नभएर धेरै ग्रहहरूको समूहमा गरिनेछ। वैज्ञानिकहरूका अनुसार जीवन एक ठाउँमा सीमित नहुन सक्छ। यो एउटा ग्रहबाट अर्को ग्रहमा सर्न पनि सक्छ, जसलाई प्यान्सर्मिया भनिन्छ। यदि यस्तो हुन्छ भने जीवनले समयसँगै धेरै ग्रहहरूको वातावरणमा परिवर्तन ल्याउन सक्छ। यसलाई परीक्षण गर्न अनुसन्धानकर्ताहरूले कम्प्युटरमा विशेष सिमुलेसन बनाए। यसमा उनीहरूले जीवन कसरी फैलन सक्छ र ग्रहहरूको गुणहरू कसरी परिवर्तन हुन सक्छन् भन्ने अध्ययन गरे। नतिजा निकै रोचक थियो। यदि जीवन फैलिन्छ भने यसले ग्रहहरूको स्थान र तिनीहरूको विशेषताबीच एक किसिमको सांख्यिकीय सम्बन्ध बनाउँछ। महत्त्वपूर्ण कुरा के हो भने यी ढाँचाहरू त्यति बेला पनि देखिन सक्छन् जब कुनै एक ग्रहमा जीवनको स्पष्ट सङ्केत देखिँदैन। अर्को महत्त्वपूर्ण वैज्ञानिकहरूको उपलब्धि पनि हासिल भएको छ। उनीहरूले कुन ग्रहहरूमा जीवन हुने सम्भावना बढी छ भन्ने छुट्याउने तरिका पनि विकास गरेका छन्। यस विधिअनुसार ग्रहहरूको विशेषता र तिनीहरूको अन्तरिक्षमा रहेको स्थानको आधारमा समूह बनाएर जीवनको प्रभाव देखिन सक्ने क्षेत्रहरू पहिचान गर्न सकिनेछ। यो विधि त्यति बेला पनि अझै उपयोगी देखिएको छ जति बेला टेलिस्कोपबाट अवलोकन गर्ने समय सीमित छ। यस दृष्टिकोणको सबैभन्दा रोचक पक्ष के हो भने यदि अन्य बुद्धिमान सभ्यता पृथ्वीको जीवनभन्दा बिल्कुलै फरक छ भने पनि यसको ठूलो स्तरका प्रभावहरू अझै पनि पत्ता लगाउन सकिनेछ। अर्थात् हामीलाई जीवनको ठ्याक्कै रासायनिक संरचना थाहा नहुँदा पनि जीवनका असरहरू भने देख्न सकिनेछ। यो विधि भविष्यमा हजारौं बाह्य ग्रहहरूको अध्ययन गर्न विशेष रूपमा उपयोगी देखिन्छ। विशेष गरी त्यस्ता ग्रहहरूमा पनि जीवनको सम्भावना पहिचान गर्न सकिनेछ जहाँ परम्परागत जैविक सङ्केतहरू कमजोर, अस्पष्ट वा भ्रमित छन्। यो अध्ययनले जीवन नभएका ग्रहहरूको प्राकृतिक विविधतालाई पनि अझ राम्रोसँग बुझ्नुपर्ने आवश्यकता औँलाएको छ। जब हामी सामान्य अवस्था बुझ्नेछौँ तब मात्र असामान्य अर्थात् जीवनको प्रभाव सजिलै चिन्न सक्नेछौँ। हालका नतिजाहरू सिमुलेसनमा आधारित भए पनि यसले भविष्यको अनुसन्धानका लागि नयाँ ढोका खोलेको छ। यस अनुसन्धानले जीवनको सही रासायनिक संरचना थाहा नभए पनि ब्रह्माण्डभरि यसले बनाउने ठूला ढाँचाहरू पहिचान गरेर जीवन पत्ता लगाउन सकिन्छ भन्ने नयाँ अवधारणा प्रदान गरेको छ। वैज्ञानिकहरूका अनुसार पृथ्वीको अक्षीय परिक्रमाको गति ढिलो हुँदै गइरहेको छ। के यसले दिनको लम्बाइमा समेत असर पार्नेछ? जानौँ विकेबाटै।
लगभग 4.6 अरब वर्ष पहिले हामी पृथ्वी भएको भन्छौँ र केही अरब वर्ष पहिलेसम्म पृथ्वीको गति धेरै तीव्र थियो। केही घन्टाको मात्रै दिन हुन्थ्यो। हामीले यसो फसिलहरू यताउता हेरेर हामीले अध्ययन गऱ्यौँ भने अहिले पनि 17-18 घन्टाको मात्रै दिन हामीले पाउँछौँ अहिलेको जे हामीले जनरली हेऱ्यौँ, अब्जर्भेसन गऱ्यौँ भने। र निरन्तर अरबौँ वर्षको यो चाहिँ प्रक्रियाहरूमा अनि बिस्तारै बिस्तारै त्यो हाम्रो परिक्रमा घुम्ने दर, आफ्नो एक्सिसमा पृथ्वीको घुम्ने क्रम स्लो हुँदै गएको हुनाले अलि दिन लामो हुँदै गएको हो। तर यो प्रोसेस धेरै स्लो छ। कति स्लो छ भनौँ भने 100 वर्षमा लगभग लगभग 1.7देखि लिएर 2.34सम्म मिली सेकेन्डसम्म मात्रै फरक हुन्छ। त्यो भनेको 100 वर्षमा एक सेकेन्डको 1000 भागमा एक भाग कति हुन्छ त्यति मात्रै फरक पर्छ 100 वर्षमा। भनेको भने हाम्रो दैनिक जीवनमा या चाहिँ हामीले सामान्यतया त्यसलाई डिटेक्ट गर्न सक्दैनौँ, थाहा पाउन सक्दैनौँ त्यति परिवर्तन भयो भनेर। त्यसकारण त्यो परिवर्तन एकदम स्लो छ, धेरै स्लो। मिली सेकेन्ड भने 10 to the power -3 भनेको 1000 सेकेन्डको एक सेकेन्ड, एउटा सेकेन्डलाई 1000 भागमा बाँडेर एक सेकेन्डको कति भाग हुन्छ त्यति मात्रै परिवर्तन आउँछ, त्यो पनि 100 वर्षमा।
र त त्यसका विभिन्न कारणहरू छन्। त्यो कसरी चाहिँ त्यो स्लो भइरहेको छ त समय, पृथ्वीको घुम्ने दर किन चाहिँ यसरी स्लो भएछ भने यसका विभिन्न फ्याक्टर छन्। सबभन्दा ठुलो फ्याक्टर पृथ्वीको लागि चन्द्रमा छ। चन्द्रमामा त्यो चाहिँ टाइडल फोर्स भन्छौँ, अर्थात् त्यो दुईटै एकले अर्कालाई एट्याक गर्छ पृथ्वी र चन्द्रमाले। त्यसले गर्दाखेरि जुन भाग पृथ्वीको चाहिँ चन्द्रमातिर पर्छ त्यो भाग बल्ज भएर अलिकति फुलेर आउँछ र एक किसिमले त्यो ब्रेक जस्तो काम गर्छ चन्द्रमाले। हाम्रो जस्तो ज्वार भाटाहरू आउने यो विभिन्न कारण पनि चन्द्रमाको फोर्सले, त्यो टाइडल फोर्सले गर्दाखेरि आएको, त्यो एट्याकले गर्दा अनि त्यसले अलिकति ब्रेकको काम गरेर त्यसलाई स्लो गरिरहेको छ। एउटा त्यो फ्याक्टर छ भने अर्को फ्याक्टर के छ भने हाम्रो पोलहरूमा दुईटै ध्रुवहरूमा बरफहरू जम्मे भएको छ र हाम्रो चाहिँ यो मौसम परिवर्तनले र हाम्रो यो ग्लोबल यो क्लाइमेट चेन्ज भइरहेको छ। त्यो किनभने हाम्रो शरीरको पृथ्वीको तापक्रम बढिरहेको हुनाले त्यहाँको बरफहरू मेल्ट भइरहेको छ, पग्लेर त्यो बिस्तारै बिस्तारै त्यो समुद्रतिर गइरहेको छ, अर्थात् त्यो इक्वेटरतिर आइरहेको छ। इक्वेटर भनेको पृथ्वीको मिड भागको वरिपरिमा जो समुद्रहरू अवस्थित छन् त्यहाँ गएर त्यो पानी जम्मा भइरहेको छ। त्यसले गर्दा त्यो इक्वेटर अलिकति बल्ज भएर फुलेर जान्छ। जस्तो उदाहरणको लागि एउटा स्केटर, एउटा नाच्ने मान्छेले स्केटरले जोडले नाचिरहेको छ भने उसले हातलाई टाढा फैलाइदियो भने उसको गति कम हुन्छ भने हातलाई भित्र यसरी बाँधिदियो भने उसको के हुन्छ भने गति चाहिँ बढेर जान्छ, गतिवर्धन भएर जान्छ। त्यसैले त्यो पनि के भयो भने पृथ्वीमा पनि त्यो बरफहरू पग्लेर इक्वेटरमा गएको हुनाले त्यसको चाहिँ रोटेसन स्पिडहरू जुन छ त्यो बिस्तारै स्लो भइरहेको छ। यस्ता यी फ्याक्टरहरू छन्। त्यसको सँगसँगै केही आन्तरिक कारणहरू पनि छन् पृथ्वीको। त्यसले गर्दाखेरि पनि कहिलेकाहीँ के हुन्छ भने अलिकति त्यसमा केही स्लोपनहरू केही आइरहेको हुन्छ। त्यसका विभिन्न फ्याक्टरहरू छन्। यो फ्याक्टरहरूलाई हामीले मध्यनजर राख्यौँ भने हामीले के पाउँछौँ भने पृथ्वीमा निरन्तर रूपमा पृथ्वी अलिकति स्लो भइरहेको छ, तर त्यो स्लोको गति, त्यो घुम्ने गति यति न्यून छ कि त्यसले चाहिँ हाम्रो दैनिक जीवनमा या अहिले तुरन्त तात्विक कुनै खास प्रभावहरू चाहिँ पार्दैन।
अब पालो भएको छ विज्ञान प्रश्न उत्तरको, जहाँ तपाईहरूले पठाउनु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञले दिनुहुनेछ।
Namaste, my name is Kritika Maharjan. I read in grade 7 from Angels Higher Secondary School at Manmaiju, Kathmandu. I am here to ask, we have heard about exoplanet. What procedure is to be followed by scientists to discover this planet?
ग्रहहरू एक्जोप्लानेट भन्नाले हाम्रो सौर्यमण्डलभन्दा बाहिर पनि ताराको वरिपरि विभिन्न ग्रहहरू छन् र हामीले अहिलेसम्म हजारौँ हजारको सङ्ख्यामा नयाँ नयाँ चाहिँ एक्जोप्लानेट्स अथवा बाह्य ग्रहहरू सौर्यमण्डलभन्दा पनि बाहिर अरू ताराहरूको वरिपरि पनि ग्रहहरू पत्ता लगाइसकेका छन्। र त्यसमा यो ग्रहहरूलाई पत्ता लगाउने विभिन्न मेथडहरू छ। सबभन्दा पहिले चाहिँ एउटा मेथड के थियो भने ट्रान्जिट मेथड भन्छौँ। ट्रान्जिट भन्नाले एक ठाउँबाट अर्को ठाउँमा जाने। जब कुनै ताराको वरिपरि ग्रह घुमेर आउँछ, त्यो घुम्दाखेरि केही समयको लागि त्यो जब त्यसको अगाडि आउँछ, जस्तो हामीले यहाँबाट हेर्दा अगाडि आउँछ, त्यो ताराको अगाडि या त्यसको सूर्यको अगाडि आउँछ, उसले केही समय उसको प्रकाशलाई छेक्छ र त्यसको र अर्थात् त्यसको मतलब के हो भने केही समयको लागि त्यो ताराको प्रकाश डिम या अलि धमिलो भएर जान्छ, प्रकाशमा कमी भएर आउँछ। त्यही स्पेक्ट्रमलाई त्यही मेजरमेन्ट गरेर हामीले त्यहाँ चाहिँ प्लानेट छ भनेर थाहा पाउन सक्छौँ। यो सबभन्दा पुरानो मेथड हो र त्यो अहिले पनि प्रयोग गरिन्छ। र यसबाट हामीले के थाहा पाउँछौँ कि एउटा ताराको वरिपरि ग्रहहरू छ र त्यसलाई कति समयमा कति तीव्रताकोसँग र कतिको स्पेक्ट्रममा फरक पर्यो, त्यो सबैलाई एनालाइसिस गरेर विश्लेषण गरेर हामीले के थाहा पाउँछौँ भने त्यसको आकार प्रकृति कस्तो छ भनेर थाहा पाउँछौँ। एउटा अर्को मेथड हाम्रो के छ भने यो ग्रेभिटेसनल लेन्सिङ भन्छौँ। जब कुनै मेसिभ पदार्थ, कुनै एउटा अलि ठुलो पदार्थकोबाट नजिकबाट प्रकाश भएर जान्छ, त्यो प्रकाश बाङ्गिन्छ र एउटा लेन्सको जस्तै काम गर्छ। जस्तो उदाहरणको लागि हाम्रो लेन्सबाट एउटा चाहिँ प्रकाशलाई पठायौँ भने हाम्रो जति जस्तो हाम्रो त्यो किरणलाई अलिकति फरक परेर बाङ्गिएर जान्छ र त्यो चाहिँ ठुलो भएर जान्छ। जस्तो हामीले चस्माहरू लगाउँछौँ, त्यो लेन्स हो। चस्माहरू आँखामा प्रब्लम आयो भने, आँखामा देखिएन भने हामीले लेन्स लगाउँछौँ र त्यो लेन्सले ठुलो बनाएर या प्रकाशलाई केन्द्रीकृत गरेर हामीले स्पष्ट देख्न सक्छौँ। त्यसै गरेर हामीले के हुन्छ भने त्यो लाइट आउँदाखेरि टाढाबाट त्यो आउँदाखेरि त्यो ग्रहले के गर्छ भने सूर्यको प्रकाशलाई, त्यसको ताराको प्रकाशलाई अलिकति चम्किलो पनि बनाइदिन्छ र केही बङ्ग्याउँछ पनि। र त्यसको स्पेक्ट्रमको फरकबाट पनि हामीले के थाहा पाउँछौँ कि यो अब त्यहाँ यो ग्रहको वरिपरि चाहिँ यो प्लानेट छ भनेर थाहा पाउँछौँ। अर्को के छ भने यो सूर्यको वरिपरि ग्रह छ भने थाहा पाउने कुरा अर्को के भने ओभलिङ भन्छौँ। अर्थात् जब कुनै मेसिभ पिण्ड अर्थात् ठुलो महाकाय पिण्डहरू ताराको नजिकमा भयो भने त्यसले एक किसिमले ताराको गतिमा अलिकति ओभल या त्यहाँ परिवर्तन ल्याउँछ, त्यसको घुम्ने प्रक्रियामा अलिकति हलचल ल्याउँछ।
त्यो हलचलले हामी त्यहाँ अर्को प्लानेट छ भन्ने कुराहरू थाहा पाउँछौँ ओभलिङले गर्दा। र त्यो ताराको त्यो ओभलिङ छ भने त्यहाँ निश्चित रूपले, जस्तो अहिले पनि हाम्रो सौर्यमण्डलमा एउटा अर्को प्लानेट छ कुनै ठाउँमा भन्छौँ, किनभने अहिले हामीले सूर्यको गतिलाई र हाम्रो अरू प्लानेट, हाम्रो सौर्यमण्डलको गतिलाई हामीले अवलोकन गऱ्यौँ भने हामीले के पाउँछौँ भने त्यसमा ओभलिङ देखिन्छ। यसको मतलब एउटा अरू कुनै प्लानेट छ। अहिले हाम्रो 8वटा ग्रहहरू छन्, त्यसमा नाइन्थ प्लानेट पनि कुनै ठाउँमा कहीँ टाढा, धेरै टाढा, ब्रह्माण्डको चिसोमा धेरै टाढामा कहीँ अवस्थित हुनुपर्छ, जसले गर्दा ओभलिङ गरिराखेको छ भन्ने कुराहरू हामीले लागेको हुन्छ। र हामीले सौर्यमण्डलमा निश्चित रूपमा पनि अर्को नयाँ 9वटा ग्रह छ भनेर प्रेडिक्ट गरेका छौँ, तर त्यो 9 ग्रहलाई अहिलेसम्म हामीले अब्जर्भेसन या देख्न सकिरहेका छैनौँ। यसरी यी मेथडहरूबाट, यी विभिन्न मेथडहरूबाट हामीले दूरस्थ अति टाढा भएको ठाउँमा ताराको वरिपरि प्लानेटहरू छ कि छैन भनेर पत्ता लगाउन सक्छौँ। र एउटा अर्को अहिले नयाँ प्रविधि पनि डेभलप भएको छ, त्यो के भने डाइरेक्ट अब्जर्भेसन। हाम्रो यति शक्तिशाली क्यामेराहरू भइसकेको छ, जसले गर्दाखेरि त्यो ताराबाट आएको प्रकाशलाई छेकेर त्यहाँ चाहिँ अरू ग्रह छ कि छैन भनेर हामी थाहा पाउन सक्छौँ। किनभने प्रकाश त दृश्य छ, टाढाबाट पनि हामी तारालाई अब्जर्भ गर्न सक्छौँ, ग्रहलाई त सक्दैनौँ। त्यो प्रकाशलाई चाहिँ हामीले एक किसिमले नल गरेर, त्यसलाई नल एन्ड भोइड गरेर त्यसलाई हामीले कभर गरिदियौँ भने त्यहाँबाट आएको अरू चाहिँ त्यो हेरेर त्यहाँ अरू कुनै चाहिँ प्लानेट छ कि छैन भनेर डाइरेक्ट चाहिँ पनि अहिले हामीले त्यो टेलिस्कोप क्यामेराहरूबाट हामीले देख्न सक्छौँ। यी सबै मेथडलाई प्रयोग गरेर हामीले एउटा ताराको वरिपरि ग्रह छ कि छैन भन्ने कुराहरू थाहा हुन्छ र हामीले आजसम्म यी प्रणालीहरूलाई प्रयोग गरेर हजारौँ हजार ग्रहहरू सौर्यमण्डलदेखि बाहिर हामीले पत्ता लगाइसकेका छौँ र यो पत्ता लाग्ने क्रम निरन्तर छ।
हवस् त, आजको निर्धारित समय सकिएको छ। फेरि पनि विज्ञानका यस्तै रोचक तथ्यहरू लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म कार्यक्रम प्रस्तोता शिक्षा लगायत सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।